नेपालमा चाहिँ श्रम क्रान्ति छारियोस् है, सबैलाई थाहा होस् भन्न।
हजुर हजुर हजुर।
विरोधीहरू थाकिसके तर हर्क साम्पाङ थाकेको छैन। मलाई चाहिँ खुसी लाग्छ।
ओहो ओहो।
चक्का लगेर जानु भएन, त्यही भएर समस्या छ के। साह्रै लेजी छु।
हजुर।
अब कतिपय मान्छेहरू
नमस्कार दर्शकहरू, यतिखेर छु म धरानको मुटु भानुचोकमा। प्रत्येक बिहिबार सफाइबार भनिन्छ र यहाँ सबै हाम्रो अभियन्ताहरू आइसक्नु भएको छ। यसरी आएर पनि यसो सरसफाइ गर्दै हुनुहुँदो रहेछ भानुचोक वरिपरि। ल है, हेर्नुहोस् है यसरी आज पनि।
सरी अनलाइन मिडियालाई धेरै धेरै मेरो तर्फबाट माया, धेरै धेरै सम्झेको छु है।
हजुर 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 हजुर
यस्तै राम्रो राम्रो कुराहरू, राम्रो राम्रो कामहरू, राम्रो राम्रो कुराहरू धेरै धेरै सबै सबै ठाउँ संसार पुगोस्, संसार छारियोस् है, सबैलाई थाहा होस् भन्न चाहन्छु है।
हजुर हजुर हजुर। र आज तपाईँहरूले हजुर सरसफाइ गर्दै हुनुहुन्छ, प्रत्येक हप्ता आउनुहुन्छ हजुर त?
हाम्रो हजुर म चाहिँ एकदम
प्रत्येक हप्ता यहाँ चाहिँ छुटाउनु, अरू मान्छे अलिक पातलो पातलै देख्छु होइन, यहाँ चाहिँ तपाईँ कहिले छुटाउनुहुन्न क्या?
हजुर नो ड्रग्समा होइन, अनि यसमा, अनि त्यसपछि बिहानकोमा है, अनि अब यो साटरडे चाहिँ समटाइम क्या अब नानी छ है, प्रत्येक दिन भ्याउँदिनँ।
हजुर। अनि यसमा होइन? हजुर हजुर।
अब दाजु कता कता कुदिरहेको छ है, म नानीसँग हिँड्नु भएन, मसँग साधन छैन, त्यही एउटा बाइक छ, आधी आधी हिँड्नु भएन, एउटा एउटा चक्का लगेर जानु भएन, त्यही भएर समस्या छ क्या।
त्यो पनि उहाँ होइन हिँड्नु भएन होइन? हो। र अहिले तपाईँहरू सरसफाइ गर्दै हुनुहुन्छ, तपाईँहरू यो एरियामा गर्नुभएछ भने एक टोली पल्लो एरिया जानुभएको छ होइन, दुई तिन टोली भएर तपाईँ काम गरिरहनु भएको छ होइन?
हजुर हजुर,
अहिलेको पहिलाको अवस्था?
हामी चाहिँ यहाँ माथिदेखि यसो आयौँ आज चाहिँ, पल्लोपट्टि गइनँ क्या, धेरै गर्मी भयो।
हजुर, किन जानु भएन पल्लोपट्टि?
अनि त्यसपछि यता वल्लोपट्टि आएको, फेरि नली लास्टै गनायो, फेरि बेकारमा आएछु जस्तो लाग्यो, नली कति धेरै गनायो क्या।
ए भनेपछि हो, धेरै फोहोर छ है।
हजुर धेरै फोहोर, फेरि कुनै कुनै ठाउँमा त कति यो के अरे क्लिन छ क्या, कुनै कुनै ठाउँमा कति सफा छ है, फेरि कुनै कुनै ठाउँमा मात्रै हो फोहोर भनेको।
हजुर
तर अब यहाँ के भन्छ प्लास्टर हुँदैछ, त्यसैले यो प्लास्टर माटो खन्नेले गर्दाखेरि चाहिँ अलिकति डिस्टर्ब भयो, आज लेट भयो क्या, त्यही भएर।
हजुर। ए भनेपछि त्यहाँ धेरै माटो थियो, तपाईँहरूले सबै सफा गर्नुभयो?
त्यो माटो के यो प्लास्टर गर्नु भएर चाहिँ माटो त्यति थुपारेको छ, त्यहाँ चाहिँ सफा गर्नु टाइम लाग्यो क्या, त्यही भएर अघि 7 बजिसक्यो।
हजुर। आज अलिक त्यो त 7 बजिसक्यो होइन, आज निकै ढिलो भइसक्यो होइन।
आज
हाम्रो अभियन्ताहरू पनि अलिक थोर कमै हो क्या यसपालि?
अलिक कमी छन् आज।
हजुर।
अब यहीँ मात्रै पनि आउनुहुन्न होइन, अब अन्त बिहानदेखि माथि ओसो पार्कदेखि लिएर यता बिहानको सरसफाइदेखि लिएर होइन, अब बेलुकासम्म कतिपय मान्छेहरू थाकेर बसिरहेको हुन्छ होइन, कतिपय मान्छेहरू थाकेर बसिरहेको हुन्छ, त्यसैले गर्दाखेरि आज अलिकति कम हुनुहुन्छ, तर पनि ठिकै छ।
ओहो, बिहानदेखि होइन? हजुर हजुर।
एकजना दुईजना तिनजनाले गर्नु त एकैजनाले गरिहालिन्छ।
हो नि है।
मन लाएर गऱ्यो भने दुईजना तिनजनाले गर्ने, एकैजनाले गरिन्छ गर्नु चाहिँ।
काम गरेपछि होइन, के अरे गरेको जस्तो गरेर गर्ने होइन?
हजुर काम गरेपछि
ओहो
जागर लाएर गऱ्यो भने चाहिँ मजा पनि पाउँछ हौ।
ओहो। र यसरी तपाईँहरू खटिरहनु भएको छ होइन, अब धरानमा विभिन्न खालका उदाहरणीय कामहरू भइरहेछ होइन।
हजुर हजुर
दिदीबहिनीहरूले बनाएको पार्कमा नि अस्ति हजारौँजना सरसफाइ गर्न आउनु के अरे भेला हुनुभयो होइन, अभियन्ताहरू आउनुभयो, सबैजना होइन, पर्यटनहरू आउनुभयो।
हजुर
त्यो भिडले होइन नगरपालिकालाई आय स्रोत बढिरहेको छ होइन। तपाईँहरूले यहाँ सरसफाइ गरिरहनु भएको छ, एउटा के अरे हामीले पनि सरसफाइ गर्नुपर्छ भनेर उहाँले सबैले सिकिरहनु भएको छ।
हजुर आइस्रोत बढिरहेछ। हजुर यो त सबैले सिक्नुपर्छ, जति पनि यहाँ धरानवासीहरू बस्नुभएको छ होइन, आमा बुवा दिदी बहिनीहरू, अब साइनोबाट जे जे पर्छ सबैहरूले सबै भएर एकजुट भएर गर्नुपर्छ। एकजनाले मात्रै हुँदैन, एकजना मात्रै कुदेर हुँदैन, एकजनाले मात्रै गरेर हुँदैन। म यो भन्न चाहन्छु कि प्लिज सबैजना आउनु होला, सबैजना जुटौँ, सबैजनाले गरौँ भन्न चाहन्छु क्या म चाहिँ। अब हाम्रो नेपालमा, अब फर्स्ट अफ अल हाम्रो नेपालमा चाहिँ श्रम क्रान्ति चाहियो होइन, कृषि क्रान्ति चाहियो, अनि मात्रै हुन्छ क्या, नत्र भने हुँदैन।
हजुर हजुर। हो हो,
किनभने अब यहाँ चाहिँ यस्तो छ, प्रत्येक घरमा है, प्रत्येक घरको एकजना एकजना विदेश गएको छन्, त्यो एकजना गएको, एकजना गएर कमाएको पैसाले घरमा 10-12 जनाले खानुपर्छ।
पाल्नु परिरहेको छ होइन?
त्यसरी गरेर खाइराख्नु परेको छ क्या, अनि पुग्छ। एक त फेरि हामी नेपाली मान्छेहरूमा लेजी छौँ है, साह्रै लेजी छौँ क्या, साह्रै लेजी छौँ।
हो हो है, तपाईँलाई पनि त्यस्तो लाग्छ? हजुर
अब कतिपय मान्छेहरू कामै नगरिकन खान पाए हुन्थ्यो होइन, कामै नगरिकन लाउन पाए हुन्थ्यो, राम्रो राम्रो खाना, राम्रो राम्रो लाउन, राम्रो राम्रो घुम्न, त्यस्तोलाई मात्रै फोकस छ क्या। साह्रै लेजी छौँ हाम्रो जति पनि यहाँ नेपालमा हामी छौँ है, साह्रै लेजी। अरू देशमा त्यस्तो छैन।
ओहो, त्यसकारण तपाईँहरूले भन्नुहुन्छ कि श्रम गर्नुपर्छ, माटो छुनुपर्छ, माटोमै छ हाम्रो के अरे उत्पादन होइन?
हो,
हजुर
उत्पादन होइन, माटोमा छ उत्पादन। त्यसैले हाम्रो चाहिँ श्रम क्रान्ति चाहिन्छ है, अनि त्यसपछि कृषि क्रान्ति चाहिन्छ, अनि त्यसपछि नेपालमा चाहिँ जति पनि मान्छे छौँ नि लेजी हुनु भएन क्या।
हजुर,
हामी साह्रै लेजी छौँ क्या, त्यही भएर हामी पछि हटेको।
त्यही त
हामी चाहिँ दिमागको पनि लेजी है, कामको पनि लेजी, हरेक कुराको लेजी क्या। त्यही भएर हामी कहिले पनि उँभो लाग्नु नसकेको हाम्रो नेपालको मान्छे हौँ।
ओहो। र के अरे अब होइन, यसरी तपाईँले भनिरहँदाखेरि धरान त एउटा आधुनिक सहर हो होइन, सहरमा चाहिँ कसरी कृषि गर्न सकिन्छ भनेर भन्नुहुन्छ नि त।
अब कृषि, अब यो हेर्नु न, जति पनि पहाडको मान्छेहरू है, सबै बाजो छोडेर है, सबै बाँदरलाई दिएर होइन, सबै जङ्गल भइसकिसक्यो, सबै धरानमै थुप्रेर क्या।
हजुर, सहर
घर हुनेको बसेको छ, नहुनेको कोठा भाडामा बसेको छ है। जति भएको पैसा प्रत्येक घरमा एकजना मान्छे विदेश जान्छ, त्यो विदेश गएको पैसाले यहाँ घरमा 10 जना खाएर बसिन्छ अनि कहाँबाट पुग्छ?
हजुर,
अब यहाँ जति पनि मान्छेहरू छौँ सबै विदेश गएको छ, विदेश गएको पैसाले यहाँ कोठा भाडा तिर्यो, खायो, बस्यो।
खायो, स्वास्थ्यको लागि नि हेल्दी भएन होइन?
स्वास्थ्यको लागि नि हेल्दी भएन, हरेक कुराहरू एकदम कमजोर क्या सबै। हामी नेपालको मान्छे लेजी छौँ क्या, त्यही भएर सकिएको नि।
ओहो हो,
लेजी छौँ भन्ने बित्तिकै सबै लेजी, सबैमा लेजी।
अब के भयो, अब के भन्न चाहनुहुन्छ त? हामी अब जागरुक हुनको लागि, उठ्नको लागि, जाग्नको लागि के गर्नु पर्यो हामीले?
अब हाम्रो चाहिँ जान्नको लागि हामी चाहिँ अब के गर्नुपर्छ भने होइन, अब सर्वप्रथम हामी मान्छे जति पनि मान्छे छौँ है, जति पनि यहाँ नेपालको मान्छेहरू छौँ, हाम्रो यहाँ धरान मात्र समेटेको होइन, यो सबै नेपाल सबै समेटेको है। हामीलाई सर्वप्रथम राम्रो मान्छे बन्नुपर्छ है, अनि त्यसपछि अलिक अब लेजी हुनु भएन है।
ओहो, एक्टिभ हुनु पर्यो होइन?
अनि त्यसपछि जति पनि मान्छेहरू हुनुहुन्छ है, हामीले श्रम क्रान्ति गर्नु पर्यो, कृषि क्रान्ति गर्नु पर्यो है।
हजुर,
हामी लेजी भएर बस्नु भएन। अब एकजना मान्छेले कमाएको छ, 10 जनाले खाएको छ, त्यो भएन क्या, अर्काको आश गरेर भएन क्या, आफै केही गरेर खान्छु होइन, त्यस्तो गरेर चाहिँ अगाडि बढ्न सक्यो भने चाहिँ हुन्छ कि केही, नत्र भने हुँदैन। यो नेपालमा सबैभन्दा लेजी नै हामी नै छौँ। म त छक्क पर्छु सम्झिँदा पनि, छक्क क्या।
छक्क पर्नुहुन्छ।
अब बाहिर बाहिर कुन कुन अब अरू अरू देशमा हेर्नु है, सबै जाँगरिलो हेर्नु त लु, के चाहिँ गरेको छैन, के चाहिँ छैन ल अरू अरू ठाउँमा होइन, हाम्रोमा त छैन क्या सबै।
हजुर, हो, हुन्छ। जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद र हजुरको नाम पनि भनिदिनु।
हस्, thank you so much भन्न चाहन्छु है। मेरो चाहिँ उर्मिला लिम्बू, धरान 17।
हजुर हजुर, हुन्छ, हस्
हजुर हस्, हाम्रो अनलाइन सुनसरी मिडिया तर्फबाट पनि धेरै धेरै शुभकामना छ है।
हजुर
राम्रो राम्रो कामहरू, राम्रो राम्रो यस्तै प्रचार प्रसार गर्नुहोला है, राम्रो राम्रो सबैले थाहा होस् भन्न चाहन्छु।
हजुर,
हस् त है, ओके।
हुन्छ, thank you. हस् हस् हस्, हुन्छ। अभियन्ताहरू अघि आएर कति जागरिलो हुनुहुन्छ अभियन्ताहरू हेर्नुहोस् त, दिनभरि बिहान सरसफाइ गरियो हामी। ए नमस्ते। र दिउँसो पनि श्रम गरियो र बेलुका यसरी फेरि भान्चोक सरसफाइ यसरी चाहिँ सफाइ भइरहेको छ। प्रत्येकबार एकदमै हाम्रो शक्ति अभियन्ता पनि आउनु भएको छ, आमा कस्ता आउनु भएको छ भने हाम्रो अङ्कलजी पनि आउनु भएको छ। नमस्ते अङ्कल।
नमस्ते, आज त्यहाँ पनि आएन
क्यारोलिन खै माथितिर कता पुगोमा छ अरे हौ? आज तपाईँ पनि यहाँ सरसफाइ गर्नका लागि प्रत्येक हप्ता देखिरहेको छु, किन यति धेरै तपाईँ आइरहनुहुन्छ सरसफाइमा?
होइन, यो भनेको मेरो लागि मात्रै होइन, सबैको लागि होइन।
हजुर हजुर हजुर
अब सफा भयो भने स्वस्थ बसिन्छ होइन, स्वस्थ बस्नु, सफा बस्नु, निरोगी हौँ। अब यस्तै फोहोर मैलाबाट रोग निस्किने हो होइन।
हजुर,
अब यो रोग निर्मूल पारौँ भन्ने होइन, आफू मात्रै स्वस्थ बसेर भएन, सबैजनालाई स्वस्थ राखौँ भन्ने एउटा अभियानमा म पनि यसो जोडिनु पाएको छु, खुसी लाग्छ।
उद्देश्यले ओहो, खुसी लाग्छ है। त्यो त प्रत्येक हप्ता अस्तिको हप्तादेखि यहाँ प्रायः कन्टिन्यू गरेर आइरहनु भएको छ क्या हजुर?
प्रत्येक म टाइम मिल्दाखेरि चाहिँ आउँछु। आज पनि अलिक बिजी नै थिएँ, तर पनि समय निकालेर आएँ।
तर पनि टाइम एक्लै आउनुभयो कि साथीहरूसँग आउनुभयो?
हजुर, एक्लै आएँ।
हो, एक्लै आउनुभयो, हिँड्दै आउनुभयो।
हजुर हजुर हजुर, सकेको सहयोग गऱ्यो भने एकजनाले गर्दाखेरि धेरै समय लाग्छ, धेरैजनाले गऱ्यो भने थोरै समयमा धेरै काम हुन्छ होइन।
यसरी नै अब हामी जस्तै अरू अरूले पनि अब आएर आफ्नो ठाउँलाई सफा गर्नुभयो भने राम्रो हुने थियो।
हो त्यही त।
आफ्नो घर आफ्नो ठाउँ सफा रह्यो भने होइन, सबैले आफ्नो आफ्नो ठाउँबाट गऱ्यो भने देशै सफा हुन्छ नि त होइन।
हजुर। र अङ्कलजी होइन, तपाईँहरूले यो भानुचोकमै चाहिँ सरसफाइ गर्नको लागि किन यो ठाउँ नै रोज्नुभयो?
यो ठाउँ नै रोज्नुको कारण चाहिँ कस्तो हुनुहुन्छ भने धरानको मुटु भनेको चाहिँ धरान यो भानुचोक हो होइन।
हजुर।
अनि जोसुकै मान्छे पनि चाहे सपिङ गर्नु मान्छे आउने मान्छे होस्, चाहे कुनै टुरमा आउने मान्छे होस्, एकपल्ट यहाँनिर रोकिन्छ है।
हजुर।
बस स्ट्यान्डमा पनि यहीँबाट मान्छे चढ्छन्, बाहिर जान्छन्, अनि बाहिरबाट फेरि यही ठाउँमा आउँछन्, झर्छन् होइन। अनि आफ्नो त्यो चढ्ने ठाउँ अनि उत्रिने ठाउँ चाहिँ सफा हुनु पऱ्यो।
ओर्लिने ठाउँ
यसो हेर्दाखेरि हो धरान सफा रहेछ भन्ने खालको एउटा सन्देश जान्छ होइन।
धरान ओहो सफा रहने एउटा सन्देश पनि जान्छ होइन।
कुना काप्चामा त पुग्दैनन् उनीहरू होइन, तर सबैभन्दा पहिला आउने ठाउँ चाहिँ यही हो।
ओहो हजुर हजुर। हो, त्यसकारण तपाईँहरूले यसलाई प्राथमिकता दिइरहनु भएको छ।
त्यो भएर धरानको यो मुटुलाई चाहिँ अलिकति सफाइ राखौँ भन्ने लागेको।
हजुर। ओहो हो। र मेरो हर्क साम्पाङज्यूले यस्ता खालका अभियानहरू चालिरहनु भएको छ, श्रमबाट विभिन्न पार्कहरू बनाउनु भयो, विभिन्न ठाउँहरू के अरे जोड्नुभयो होइन, धेरै कुराहरू जोडिदिनु भएको छ धरानी जनताको लागि, कतिको खुसी हुनुहुन्छ?
हजुर, म त एकदम उहाँसँग त एकदमै खुसी छु म, तर उहाँको विरोधीहरूसँग चाहिँ म एकदमै उ लागिरहेछ है।
हजुर हजुर।
तर कस्तो लाग्छ भने विरोधीहरू थाकिसक्यो, तर हर्क साम्पाङ थाकेको छैन। मलाई चाहिँ खुसी लाग्छ, अब एकदम खुसी लाग्छ।
ओहो ओहो, यस्तो खुसी लाग्छ हजुरलाई? त्यस्तो लाग्छ हजुरलाई है?
किन भन्नुहुन्छ भने उसै मान्छे हो भने भागिसक्ने थियो, छोडेर चाप हुने थियो यस्तो कुरा है।
हजुर। काबु भएर।
एउटाले मात्रै विरोध गरेको नि त। विशेष गरी हाम्रो यो हुनु त अब म त्यस्तो उसमा चाहिँ छैन, सबैलाई अब समान रूपले हेर्छु है।
हजुर
तर विशेष गरी यो जनजातिहरू चाहिँ अब उहाँको पक्षमा छन् होइन, राजलिम्बूहरू चाहिँ।
हजुर
तर क्षेत्री बाहुनहरूले चाहिँ उहाँको एकदमै विरोध गरेको देख्छु कि मलाई त्यो चाहिँ अलिकति नराम्रो लाग्छ। किनभने अब त्यो कोकाको पानी ल्याउनु भयो उहाँले होइन, त्यो उहाँको घरको लागि ल्याएको थिएन नि त, यहाँ धरानको जनताको लागि ल्याएको थियो।
हजुर हजुर। ओहो
त्यही पनि हामी पिउँदैछौँ, त्यही पानी अब आगो लगाएर डढाइदिने होइन, उहाँको विरोध गर्ने, उहाँले कति राम्रो कामहरू गरिराख्नु भएको छ।
हजुर हजुर।
जति राम्रो काम गरे पनि विरोधीहरू चाहिँ सपोर्ट गर्नुको सट्टामा विरोधै गरेर बस्दो रहेछन् क्या।
ओहो विरोधै गरिरहनुहुन्छ। हजुर।
अनि त्यो विरोध गर्दा गर्दै पनि विरोधीहरू चाहिँ थाकिसके, बोल्नु छोडिसके, तर हर्क साम्पाङ चाहिँ थाकेको छैन क्या।
हो, यस्तो व्यक्ति हो उहाँ, कहिले कहिले नथाक्ने व्यक्ति।
कुदिरह बिचरा उहाँ त्यो कोकाको पानी ल्याउँदाखेरि रातभरि त्यो जङ्गलमा पात ओढेर सुतेको मैले देखिरहेको छु।
हजुर। भिडियो मार्फत हेरिरहनु भयो है।
त्यो त्यही त भनेको, त्यो के भन्छ वर्लाको पातमा भात खाएको है, एउटा मेयर जस्तो मान्छे, धरानको एउटा पिता जस्तो मान्छे होइन, त्यस्तो गरेर गर्नु भनेको चाहिँ एउटा इक्जाम्पलै हो। उहाँले सिकाउँदै हुनुहुन्छ, उहाँले जे जे गर्नुभयो उहाँको पाइलामा पाइला मिलाएर हिँड्ने र सपोर्ट गर्ने हो भने धरान बनिनुलाई केही समय लाग्दैन।
हजुर। ओहो,
तर खुट्टा तान्नेहरूको चाहिँ धेरै जमात धेरै भइदियो क्या उहाँको।
के भन्न चाहनुहुन्छ र त्यस्ता व्यक्तिहरूलाई चाहिँ?
त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भने कि आफू गर्नु पर्यो होइन, कि चाहिँ गर्नेलाई सपोर्ट गर्नु पर्यो।
हजुर
त्यो खुट्टा तानेर देश विकास हुँदैन होइन, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। अनि उहाँ एउटा श्रमको पिता नै हुनुभयो होइन। त्यो भएर पिताले भनेको कुरा चाहिँ छोराछोरीहरूले पनि मान्नुपर्छ, फलो गर्नुपर्छ त्यसलाई चाहिँ भन्ने म चाहिँ भन्छु है।
हजुर।
तर अब मै ठुलो, मै जान्ने, मभन्दा जान्ने कोही छैन अरू भन्ने खालको त्यस्तो लियो भने चाहिँ के भने पछाडि परिन्छ हामी। अब यो श्रममा धेरै उहाँले मेहनत गर्नुभएको छ। सरसफाइमा मेयर हुने बित्तिकै उहाँ आएर झाडु लिएर यो भानुचोकमा आउनुभएको पहिलो दिनै हो।
ओहो हो, भनेपछि तपाईँले मेयर हर्क साम्पाङज्यूले हरेक अभियानहरू चालिरहनु भएको कुराहरू होइन हेरिरहनु भएको छ।
म त्यो याद गर्छु त्यो कुराहरूलाई। एकदम राम्रो छ। अहिले श्रम संस्कृति पार्कमा अहिले हेर्नुहोस् न, मान्छे कति हजारौँ मान्छे त्यहाँ जान्छ।
हजुर। तपाईँ त धरानवासी हुनुहुन्छ होइन, त्योभन्दा अगाडि कस्तो थियो?
हो नि, त्यही त भनेको त। अब त्यहाँनिर कति अब त्यहाँनिर पैसाहरू उठिरहेको छ, त्यो पैसा त गोजीमा त जाँदैन नि त उहाँको होइन, उठेको पैसा त नगरकै कोषमा जान्छ।
हजुर
अनि त्यो नगरमा कोषमा जानु भनेको अनि नगर विकास हुनु भनेको धरान विकास हुनु हो नि त।
हजुर
त्यो पैसा त धरानकै विकासमा लागु हुन्छ नि त, त्यही खर्च हुन्छ नि त। कि मेयरले घरमा लगेर बिल्डिङ बनाउने त होइन होला होइन।
हजुर हजुर। ओहो हजुर।
त्यो भएर चाहिँ म त यही भन्छु कि श्रम अनि धरानको विकासमा चाहिँ सबैजना चाहिँ जोडिनुपर्छ क्या।
हुन्छ।
एक्लै हवस्।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो राजु मास्की, धरान 8।
राजु मास्के, धरान कतिबाट हुनुहुन्छ? हुन्छ, thank you.
हस्।
र उहाँले धरान विकास गर्नका लागि चाहिँ सबैजना एकजुट भएर गर्नुपर्छ, एकले अर्कालाई खुट्टा टान्ने काम नगरौँ भनेर हाम्रो उहाँ अङ्कलले भनिसक्नुभयो। र उहाँ अङ्कल चाहिँ प्रायः होइन यति फ्याट हुनुहुन्छ, तर पनि एक्सर्साइजको लागि भए पनि उहाँहरू अलिकति उमेरको हिसाबले पनि निकै पाएको हुनुहुन्छ, तर पनि यहाँ आएर आफूले सकेको कामहरू यसरी गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् न, यो हो नि त। ल सरसफाइ गरेर अघि माथि श्रम गरेर यहाँ सरसफाइ गर्ने बेला पनि आइसक्नु भएछ है। भर्खर आएको? अघि भर्खर आएको, अघि आउनुभयो? एकछिन भयो।
सुन्दर सफा स्वस्थ राख्नको निम्ति तपाईँहरूले निस्वार्थ भावले
तपाईँहरू कहिले थाक्नु नहुने रहेछ है, काम गरेकै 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 गरेकै।
के गर्नु, मन मान्दिन त गर्नु पर्यो नि।
हामीलाई दिनुहुने, तालिम दिनुहुने
र अहिले होइन हजुरले अघि हजुरले बोलेको कुराहरू होइन, अघि एकजना उहाँ हाम्रो दर्शकवृन्दले भन्नुभएको छ होइन, दुर्गाजीको म बिग फ्यान भनेर भन्नुभएको छ, तपाईँको फ्यानलाई के भन्न चाहनुहुन्छ?
दिदी र हाम्रो साथीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। मेरो पनि एकदमै
मास्कहरू सहयोग गर्नुभएको थियो र यसरी नै
हजुर
मेरो फ्रेन्डहरूलाई सधैँभरि हेरिदिनु होला,
यो अभियान
हजुर हजुर
हाम्रो अभियानलाई, हाम्रो कामलाई
एकअर्काको सहयोग साथ सपोर्टले
हजुर, त्यही त
भन्न चाहन्छु।
चलाउँदै आइरहेको छौँ हामीले, किनभनेदेखि साझा अभियान हो, यो सबैको अभियान हो।
अघि मैले हालेको भिडियोमा होइन दुर्गाजी त मेरो बिग फ्यान हो भनेर कमेन्ट आइरहेको थियो क्या।
ए धन्यवाद, म पनि हजुरहरूको एकदमै बिग फ्यानै भन्छु है।
बिग फ्यान। हजुर, र यसरी चाहिँ धरान विकासका लागि तपाईँहरू होइन निरन्तर काम गरिरहनु भएको छ है। ल काम गरिरहनु भएको छ, यति धेरै मास्कहरू लगाएर। ल है, आज चाहिँ यो क्षेत्रमा निकै धुलो रहेछ नि है।
एकदम धेरै छ, भन्नै पर्दैन। है यो साधन हटाइदिए सजिलो हुन्थ्यो, किन हटाइदिँदैन?
है
दिन काम गर्छौँ, तर पनि निश्चित सोचेको भन्दा धेरै सफा नै छ धरान अहिले। र यसरी नै हाम्रो भन्दा धेरै नै फोहोर कम नै छ र यसरी नै अलिअलि त बजार क्षेत्र भइ नै हाल्छ, त्यसलाई उठाइदिन हामी काम गर्ने नै छौँ। र पहिला जस्तो तपाईँको भित्तामा धुलो धुलो हिलो हिलो सडेर कुहिएर खास खास त्यस्तो छैन। किन भन्दाखेरि हामीले अहिले 70 हप्तामा आइपुग्दाखेरि हामीले उठाउँदा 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 सचेतना सन्देश हामीले छर्दै जाँदाखेरि उहाँलाई पक्कै पनि बुझिदिनु भएको छ।
छैन।
उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। धरानलाई सुन्दर सफा स्वच्छ राख्नको निम्ति।
म के अरे एमके बाङ्गुल दाई होइन, माइकमा के अरे भाषण गरेकै गरेकै गरेको गरेको, तर यो भाषण चाहिँ होइन जनतालाई सचेत गराउनको लागि तपाईँहरूले अघिदेखि माइकबाट भनिरहनु भएको छ कि स्वच्छ अभियान आज होइन, आज कति हप्ता हो?
आज 70 हप्तामा सरसफाइ अभियान सम्पन्न भएको छ र सुरुवातदेखि हामीले त्यसो त धरानमा फोहोर यति साह्रो बिक्न भित्रभित्र फोहोरहरू थियो है, त्यसलाई न्यूनीकरण गर्नुपर्छ भनेर हाम्रो मेरो हर्क साम्पाङले सुरुवात गर्नुभएको थियो।
हजुर
त्यो सुरुवातलाई चाहिँ फलो सबै धरानवासीले गरौँ है, हामीले सानो एउटा अभियान चलाउँ भन्ने हिसाबले अभियान चलाउनु भएको थियो डे वानदेखिको। त्यो अभियान चाहिँ अब मेयर साहब चाहिँ मेयर भइसकिसकेपछि त उहाँ भ्याउनुहुन्न, धेरै अभियानहरू छ। त्यो अभियानलाई यो अभियानलाई चाहिँ एउटा जीवित एउटा अभियान भनेको कहिले पनि रोकिँदैन, त्यो चलि नै रहन्छ। त्यसलाई चलाउनुको निम्ति चाहिँ मैले एउटा जिम्मेवारीपूर्वक यो एउटा निभाइरहेको छु। र पहिलाको धरान र अहिलेको धरानमा धेरै चेन्जेस छ। हामी त्यसो त मानिसहरू भनेको परिवर्तन चाहन्छौँ क्या, चेन्जेस चाहन्छौँ क्या, किनकि विवेकशील प्राणी हो नि त। प्राणीहरूमा सबैभन्दा बुद्धिजीवी प्राणी हामी मानिस पर्छौँ नि त। त्यसै कारणले फोहोर छ जहाँ जुन स्थानमा फोहोर छ, जुन ठाउँमा फोहोर छ भने मान्छे पनि त्यो फोहोर भएको ठाउँमा त जानु त अलिकति डगमगाउँछ, हिचकिचाउँछ नि त है। आ तेरोको फोहोर छ नजाउँ है, यो पल्लो दोकानमा बसौँ भनेर त्यहाँनिर एउटा होटल छ भनेदेखि त्यो अगाडि डङ डङ फोहोर गनाइरहेको छ भने अर्को होटलमा चाहिँ सफा छ भनेदेखि पक्कै पनि त्यो ठाउँमा त जाँदैन नि मान्छे, अनि जहाँ सफा छ त्यहाँ गएर चाहिँ खाइदिन्छ। त्यसै कारणलेदेखि चाहिँ धरान त्यसै त विश्वमा एउटा सुन्दर सफा भनेर कलिएको चिनिएको ठाउँ हो है। धरानको नागरिकहरूलाई पनि बाहिर कसरी बुझ्छ भनेदेखि धरानको जति पनि दाजुभाइ आमा बुवाहरू हुनुहुन्छ धेरै कति राम्रो बोली वचन मिठो छ। धरानको ठाउँमा जाँदाखेरि उहाँहरूको खानपिन पनि यति राम्रो छ। धराने कालो बङ्गुर, धराने कालो बङ्गुर र त्यो चाहिँ पकाइ चाहिँ मिठो है भनेर त्यत्तिकै सन्देश फैलिएको छ।
हजुर
अनि धरानको अर्को एउटा राम्रो पक्ष चाहिँ के छ भनेदेखि धरानमा जति पनि यात्रुहरू आउनुहुन्छ, हाम्रो जस्तै टेम्पो चालक भयो, सफारी भयो, बस भयो, ट्याक्सी भयो है, उहाँहरूले चाहिँ पहिलाको भन्दा अहिले चाहिँ आउने यात्रुहरूलाई चाहिँ धेरै सुरक्षितसँगले चाहिँ लिएर जाने गर्छ है।
हजुर हजुर,
उहाँहरूलाई चाहिँ कुन ठाउँमा जानुहुन्छ भनेर चाहिँ सोध्ने गर्छ।
एउटा दर रेट पनि कायम भएको छ होइन?
दर रेट पनि कायम भएको छ। अब पहिलाको धरान र अहिलेको धरानमा मैले भन्न चाहेको कुरो नै त्यही हो, चेन्जेस छ। अब धराने जनताहरू पनि चेन्जेस भइसकेको छ। विकासको कुरोमा चाहिँ लागौँ न तपाईँ हामी। यदि 2 घन्टा निस्किँदाखेरि धरान नगरपालिकालाई धेरै आय आर्जनमा चाहिँ एकदमै साथ सपोर्ट मिल्छ भनेदेखि निस्किदिउँ न त भनेर चाहिँ यसरी उहाँ यसरी अभियन्ता कर्मीहरू चाहिँ निस्किदिनु भएको छ। किन भन्दाखेरि नगरपालिकाद्वारा त यो यसरी सफा गर्नु लगायो भनेदेखि कति दिन लाग्छ त, अब कुनै स्टाफ थप्नु पर्ला, महिनाको उसले नै 20-25 हजार स्यालेरी खाइहाल्छ भने त्यो स्यालेरी त बच्यो नि त। बच्नु भनेको चाहिँ धरान नगरपालिकालाई चाहिँ मुनाफा हुनु, नाफा हुनु हो नि त है। त्यसरी नै आउने दिनहरूसम्मको लागि चाहिँ हामीले जुन यो सचेतना सन्देश छरिरहेका छौँ, यो आउने हाम्रो मसिनो जेनेरेसन बालबालिका नानी केटाकेटीहरूलाई पनि यो चाहिँ छाप पर्नेछ।
हजुर हजुर
अब भोलि सुधारबार, शुक्रबार सुधारबार, से टु नो ड्रग्स है, दुर्व्यवसाय विरुद्धको, लागु पदार्थ विरुद्धको भोलि सचेतना कार्यक्रम छ।
हजुर।
यसमा पनि पक्कै पनि नानी केटाकेटीहरू कुलतमा फसेको हुन्छ, आमा बाउलाई थाहा हुँदैन होइन, र किन चाहिँ नानीले आज यस्तो खालको हरकत गरिरहेको छ, त्यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। नानीले घरमा किन भात खाँदैन, किन धडङ धडङ रिसाउँछ, कुनै काम राम्रोसँगले गर्दैन, पढाइमा पहिला यति अब्बल थियो, अहिले चाहिँ किन चाहिँ राम्रो मार्क्स ल्याएको छैन, हो यसलाई चाहिँ ध्यान चाहिँ दिनुपर्छ। किन भन्दाखेरि लागु औषधमा फसेको छ कि, कस्तो साथीसँग भेटघाट गरेको छ, कति बजी आएर सुत्छ, स्कुल जाँदैछ कि कलेज जाँदैछ कि छैन, यो सम्पूर्ण कुरामा चाहिँ हामीले चाहिँ धरानवासीले चाहिँ ध्यान दिनुपर्छ। धरान त्यसै त शिक्षित सहर, राम्रो सहर, सुन्दर सहर, लाउरेको सहर है भनेर विश्वमा प्रख्यात छ, चिनिन्छ भनेदेखि तपाईँ हामीले आफ्नो घरको छोराछोरीलाई पनि धेरै हामीले निगरानी गर्नुपर्छ। नानी केटाकेटी हो, काँचो माटो हो, काँचो माटोलाई पानी भिजाएर काँचो माटोलाई बनाउँदै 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 लगेर एकछिन त्यो सुकिसकेपछि त बनाउनु सकिँदैन, फुट्छ टक्कै। त्यसै नै सानो हुँदा नै नानीहरूलाई राम्रो कुरोमा प्रेरित गरौँ, नराम्रो कुरोमा जानु हुँदैन भनेर सम्झाइ बुझाइ गरौँ। र यसरी नै घर राम्रो भएपछि गाउँ राम्रो हुने हो, गाउँ राम्रो भएपछि सहर राम्रो हुने हो, सहर राम्रो भएपछि देशै राम्रो हुने हो। र म यो मिडिया मार्फत यही सूचना दिन चाहन्छु र तपाईँ हामी सम्पूर्ण धरानवासी मिलेर अघि बढौँ। सरसफाइमा तपाईँ हामीले सबैभन्दा सर्वप्रथम हामीले सरसफाइमा ध्यान दिउँ र लागु पदार्थ सेवन नगरौँ।
नगरौँ।
यसरी नै यो सचेतना हामीले फैलाउने कुरोमा चाहिँ हामी यसरी मेयर साहबलाई साथ दिइरहेको छौँ। र आज यो धरानको 70औं हप्तामा यो भानुचोकलाई जुन सरसफाइ अभियान हामीले लिएर आइसकेको छौँ, आज सम्पन्न भएको छ, धेरै खुसी पनि लाग्छ।
हो, हजुर, पहिलाको तुलनामा अहिले कतिको सुधार भएछ?
पहिलाको तुलनामा त त्यसो त धेरै नै घाम र पानी है, आकाश र पातल है, रात र दिन भने जस्तै फरक छुटेको छ नि।
धेरै फरक भएछ,
पहिला त तपाईँको यहाँनिर हिँड्नै नसक्नु थियो, जुत्ता लाएर हिँड्यो भन्दाखेरि ग्यास ग्यास हिलो थियो, पछि त सफा हिँड्ने मान्छे हुन्छ नि त, उनीहरू अलग्गै हिँड्थ्यो। अहिले त्यस्तो छैन, यहीँ पलाइटी बसेर बस्दा पनि हिलो लाग्दैन र त्यतिको फरक, त्यतिको चेन्जेस आएको छ धेरै धेरै।
धेरै फरक चेन्ज। र अहिले पछाडि मैले भर्खरै देखेँ होइन, जीवन सार्थक बनाउन पानीले मात्र होइन पसिनाले पनि नुहाउनु पर्छ भनेर यो स्लोगन छ। यो मेरो हर्क साम्पाङज्यू आइसकेपछि नै यो लेखिएको हो।
मेरो हर्क साम्पाङ आएपछि यस्तो स्लोगनहरू चाहिँ एउटा सन्देशमूलक स्लोगन, एउटा राम्रो सत्य कुरो र सत्य बाणी चाहिँ लेख्नुभएको छ। यो धेरै राम्रो स्लोगन छ।
हजुर,
जस्तै जीवन सार्थक बनाउन पानीले मात्र होइन, पसिनाले पनि नुहाउनु पर्छ। जीवन सार्थक बनाउनुको लागि चाहिँ पानीले नुहाएर भित्र आत्मा चाहिँ कालो है, नेगेटिभ छ भनेदेखि त सार्थक त हुँदैन नि त। जस पसिना भनेको चाहिँ तपाईँको श्रम गर्दाखेरि पसिना निस्किन्छ।
श्रम गर्नु पर्यो।
श्रम गर्यो भनेदेखि स्वास्थ्य पनि राम्रो हुन्छ, दिमाग पनि स्वच्छ हुन्छ, सोच्ने र सम्झिने क्षमता पनि बढ्छ है। एउटा कस्तो भने स्वास्थ्य भइसकेपछि दिमाग पनि तगडा हुन्छ क्या, नेगेटिभ कुरोमा चाहिँ जाँदैन क्या। भन्नु खोजेको कुरो चाहिँ यही हो, पानीले नुहाएर, साबुन पानी नुहाएर मान्छेलाई राम्रो देखिने होइन, भित्र सफा हुनु पर्यो, पसिनाले नुहाउनु पर्यो, श्रम गर्नु पर्यो।
ओहो ओहो, श्रम गर्नु पर्यो, सबैले श्रम गर्नु पर्यो होइन।
श्रम गर्यो भनेदेखि देशै उँभो लाग्छ।
हजुर हजुर
आज चामल किनेर खानुपर्छ, दाल किनेर खानुपर्छ, हर कुरो किनेर खानुपर्छ। नेपाल एउटा कृषि प्रधान देश, त्यो त नाम मात्र कृषि प्रधान देश, जलस्रोतको धनी नेपाल नाम मात्रै हो।
हजुर हजुर।
कृषि प्रधान देश भन्छ, खै के चाहिँ छ त कृषि? सबै बाहिरदेखि आयात गर्नुपर्छ। र यही कुरोमा चाहिँ हामीले ध्यान दिउँ न भनेदेखि आउने दिनहरूमा त हामीले नि तपाईँको खाना खानु पनि तपाईँको मान्छे लाउनुपर्छ क्या हौ।
हो, एक जमानामा होइन, अब के अरे हामी जनसङ्ख्या बढ्दो क्रममा छ र अब हामीले खानाको पनि अब उर्वरा भूमि जमिनमा घरहरू प्लटिङहरू बन्दै गयो भने हामीले प्लास्टिकको चामल खानुपर्छ या एउटा ट्याब्लेट खाएर बाँच्नुपर्ने अवस्था पनि आउँछ भन्ने पनि कुराहरू भविष्यवाणी छ नि।
वैज्ञानिकहरूले यही कुरो गरिरहेको छ। अब अहिले चाहिँ के भने त्यत्रो बिगौँ बिगौँ खेतीबारी छ, सबै प्लटिङ गरेर बाहिरै मात्रै जाने बाहिरै मात्रै जाने, उत्पादन छैन है। त्यसै कारणले हर कुरो किनेर खाने, पछि पछि त प्लटिङ मात्रै भइसकेपछि मान्छे त जमिन मुनि ओडार खनेर भित्र पनि के अरे सुरुङ मार्ग खोलेर बस्ने स्थिति आउँछ। अनि अब चामलको उत्पादन कम्ती हुन्छ, किनेर खानु पनि बाहिरदेखि आयात निर्यात गर्नुपर्छ है। अब त्यो भएपछि त प्लास्टिकको चामल त खानु बाध्यता पनि पऱ्यो नि त। मान्छे तपाईँको 80 वर्ष बाँच्छ भनेदेखि अब आउने दिनहरूमा त्यस्तै स्थिति आयो भने म्याक्सिमम् भनेको 40 वर्ष हो, 25 र 30 वर्षदेखि मान्छे मर्नु सुरु गर्छ।
50 वर्ष
किन भन्दाखेरि प्लास्टिकको चामल खानु छ है, अनि तपाईँको त्यो के अरे फर्टिलाइजर तपाईँको त्यो मलयुक्त युरियायुक्त सागसब्जी अन्नहरू खानुपर्छ भनेदेखि शरीर त स्वास्थ्य त रहँदैन नि त। 80 वर्ष बाँच्नु त 40 वर्षमा झरिगयो नि त। त्यसै कारणले गर्दाखेरि श्रम गरौँ, श्रम गरौँ।
श्रम गरौँ,
श्रम गरिसकेपछि श्रममा छ पैसा पनि श्रममै छ, स्वास्थ्य पनि छ है, के अरे सोच्ने क्षमता पनि श्रममै छ, देश विकास पनि श्रममै छ।
श्रममै छ देश विकास पनि
यही भन्न चाहन्छु।
हुन्छ। हजुर, thank you दाइ हजुरलाई।
सम्पन्न भएको छ र सदाभरिभन्दा धेरै सफा नै छ यो स्थान। र यहाँको व्यवसायिक वर्ग र यहाँको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले धेरै नै हामीलाई सहयोग गर्दै आउनुभएको छ। यसरी नै तपाईँहरूको साथ सपोर्ट सहयोग हामीलाई गरिरहनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र
ल प्रसाद दाइ, आ प्रसाद दाइ।
जय धरान,
एकछिन जय धरान चाहिँ एकछिन मैले फोटो खिचेको यो अब चाहिँ भिडियो पनि छ कि जय धरान गर्नु त।
जय धरान, जय सरसर्व अभियान, जय श्रम अभियान, जय हर्क साम्पाङ। धन्यवाद।